8 अर्ब रुपियाँ।
तथ्य प्रमाणका आधारमा जुन विद्युत उनीहरूले उपयोग गरेका छन् त्यसको महसुल उनीहरूले तिर्नै पर्छ, उनीहरूसँग लिनुपर्छ। प्रयोग गरेका छैनन्, विद्युत प्रयोग गरेका छैनन्, त्यो महसुल उनीहरूले तिर्न पर्दैन।
त्यो कसरी?
नबालेको नि बिल निस्किन्छ।
त्यही त भयो, कस्तो मूर्ख भने त कस्तो कुरा चाहिँ
यो व्यापारीसँग ओलीको साँठगाँठ रहेछ क्या हो?
कति कति नबालेको पैसा कसरी तिर्ने भनेपछि त उनी त उद्योगीसँग साँठगाँठ मिलाएको जस्तै। उद्योग कहाँ छ कहाँ छ, कोही भैरवमा होला, कुनै महेन्द्रनगरमा होला, विराटनगरमा होला। अब त्यो उद्योगमा बत्ती बलेको नबलेको, मिटर चलेको नचलेको कसरी थाहा भयो तिनलाई? प्रमाणित गर्नु पऱ्यो नि त, उनले मुखले बोलेर हुन्छ? हामीले हेर्दा उनी भ्रष्टाचारकै मतलब सबै काण्डै काण्डमा चुर्लुम्म डुबेर यस टाउकोसम्म देखाएका छन्।
ओली सबै काण्डमा मुछ्यान।
ए टु जेड काण्डमा उनी मुछिया छन्। पहिलेदेखि भन्नुहोस् न, महाकालीले फटा हुन् कि फटा मान्छेले जे पनि बोल्छन्।
यसमा चाहिँ कुलमानलाई हटाउन सक्ने सम्भावना कति देख्नुहुन्छ ओलीको?
होइन, कुलमानले आफै छोडिदिन्छन् नि, मतलब के भनेदेखि कुलमानलाई चाहिँ ज्यादा चाहिँ मतलब पेल्न थालेपछि
केपी ओलीले त अलि असन्तुष्टि पनि जनायो नि त, मलाई सुन मान्छे बनाइदिए, सुनका फोटाहरू लगाइदिए, मलाई भ्रष्टाचारी भने, मलाई आरोप लाउन मात्रै त लाओ।
उनी नेता त होइनन् नि, पहिले सर्वहारा आफै हुन्, भात खान नपाएर हिँडिरहेको थिए होइन। पाटनमा यसो हिँड्दाखेरि चाहिँ नि राधिकाको चाहिँ नि झोपडीमा चाहिँ नि गएर बसे, तिनैले अलिकति खाइ पियाई गराएर चाहिँ राखेका थिए, पछि समातियो। के गर्ने अब?
त्यहाँ चाहिँ वर्षमान पुन उठेर नियम आपत्ति जनाए।
देखेँ मैले देखेँ
तपाईँ कता जाँदै हुनुहुन्छ? प्रश्नको उत्तर दिनुहोस् न। अन्त अन्त किन गइरहनु भएको छ? सभामुखलाई रुलिङ लगाउन लगाए, रुलिङ पनि लगाए सभामुखले।
हो, लगाए पछि मतलब धोती अर्कोले फुस्काउने हो, अर्कोको धोती अर्कोले फुस्काउने हो, नाङ्गो भन्ने हो, नाङ्गै नाच्ने हो।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो विषयमा चाहिँ भरत जङ्गमजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
आज सदनमा चाहिँ प्रश्न उत्तर थियो, केपी ओलीले उत्तर दिने, सांसदहरूले प्रश्न सोध्ने। यसमा नोकझोक जस्तो देखियो। विशेष गरी प्रधानमन्त्रीले झुट बोल्नुभयो भनेर राजन दाहालले प्रश्न गरे। विद्युतको जुन लाइन थियो व्यापारीहरूलाई छुट दिने, त्यो विषय मैले भनेकै छैन, यो अफवाह फैलाउन खोजियो, तिर्नुपर्छ भनेको छु मैले, तर नबालेको बिजुलीको बिल चाहिँ कसरी तिर्ने भन्ने पो प्रश्न हो त भन्ने किसिमको उनले ओइलले प्रश्न गरे। दाहालले चाहिँ त्यो सफेद झुट हो भने। यसमा नोकझोक जस्तो देखियो। खास के हो कुरा चाहिँ?
अब कुरा के हो भने अब केपी शर्मा ओली बाटा छन् कि उनले होइन पनि भने, फेरि विद्युत मतलब के भने नबालेको पैसा कसरी तिर्ने भनेपछि त उनी त उद्योगीसँग साँठगाँठ मिलाएको जस्तै, बालेको वा नबालेको भन्ने कुरा उसलाई कसरी थाहा भयो त? उद्योग कहाँ छ कहाँ छ, कोही भैरवमा होला, कुनै महेन्द्रनगरमा होला, विराटनगरमा होला। अब त्यो उद्योगमा बत्ती बलेको नबलेको, मिटर चलेको नचलेको कसरी थाहा भयो तिनलाई? त्यसैले यिनी फटा हुन् कि फटा मान्छेले जे पनि बोल्छन्, यिनले भनेकै हो। अब त्यहाँ चाहिँ नि विद्युत प्राधिकरणको चाहिँ नि घिसिङले रिटेनमा आयो भने म जोडिदिन्छु, होइन भने म जोड्न सक्दिनँ, मौखिक रूपमा म गर्न सक्दिनँ। यिनले मौखिक चाहिँ नि भनेकै ठहर भयो कि त्यो पत्र पत्रिकामा आइसक्यो, यिनी नभन्ने खालका नि होइनन्। यतापट्टि अब भोलि त फाइनान्सर हुन् नि उद्योगपतिहरू त, उसलाई चाहिए बेला 8-10 करोड 20-25 करोड रुपियाँ चाहिन्छ त उद्योगीहरूले दिने हो। अरबौँ रुपियाँको चाहिँ मतलब के भन्छ बिजुलीको पैसा तिरेको छैनन्। अब त्यो चाहिँ उसले टेलिफोन गरेर चाहिँ भयो भने अरब रुपियाँ उनीहरूले खाने भए, यसले 2-4 करोड रुपियाँ मतलब के पार्टीको लागि सहयोग पाउने भयो। त्यो भने यिनले, नभने होइन, तर त्यहाँ जवाफ दिँदा चाहिँ नि मैले भनेकै होइन भने अब ठिकै छ। अब झुटमा पनि 100% झुट बोल्ने मान्छे त्यति बोल्दा के फरक पऱ्यो र? तर उसैको बोलीले चाहिँ नि के भने नबलेको अथवा युज नगरेको पैसा कसरी तिर्छ भनेर भनेपछि त उनको पक्ष त उद्योगीमा गयो नि। अझ उद्योगीमा त के हुन्छ भने त त्यो पनि अब जनतालाई सुनाउनु बेस हुन्छ। दुईवटा लाइन हुन्छ उद्योगीको, एउटा मिटर चलेर खपत हुने, एउटा बिना मिटर चलेर खपत हुने है। त्यस्तो पनि धेरै इन्डस्ट्रीहरू छ। अझ मारवाडीहरूको इन्डस्ट्रीमा त त्यो दुईवटा लाइन मिलाउँछ, एउटा फोरम्यान अथवा सुपरभाइजर प्राधिकरणको मान्छेलाई मिलायो भने उनीहरूले चाहिँ मतलब केही पर्सेन्टेज चाहिँ मतलब के भने मिटरबाट केही पर्सेन्टेज चाहिँ तपाईँको बिना मिटरबाट चलाउँछ, अनि त्यसको एक्स्ट्रा पैसा दिन्छ उनीहरूले, त्यो पनि हुन्छ। त्यसले गर्दा कैयौँ ठाउँ चाहिँ मिटर जलाइन्छन् फेरि यिनीहरूले पैसा दिनुपर्छ भनेर, त्यो अर्को घोटाला छ। यो एकदम धेरै छ कि। त्यस कारणले चाहिँ मतलब के यो उद्योगीहरूले प्राधिकरणलाई म्यानिपुलेसन गर्ने वा मिनिस्टरलाई म्यानिपुलेसन गर्ने, मिनिस्ट्रीलाई म्यानिपुलेसन गर्ने, अनि चाहिँ मतलब के जनताको चाहिँ घर दैलोमा बत्ती बन्द गरिदिने र उद्योगलाई मात्रै दिने कार्य गर्दै आएको कुरा
आज राजन दाहालले प्रधानमन्त्रीले झुट बोले भन्ने कुरा सही हो, त्यसो भए राजन दाहालले भनेको कुरा ठिक हो।
एकदम ठिक हो।
झुट बोले नि त्यो त पक्का हो नि। मैले होइन भन्नुको अर्थ झुट बोले हो। फेरि झुट बोल्न माहिर मान्छेले झुट बोल्न के ठुलो कुरो भयो र यो? उनले कति झुट बोले, कति झुट बोले, त्यो कति झुट बोले भन्ने कुरा त प्रचण्डलाई गएर सोध्नुहोस् न।
आज प्रश्न उत्तर कार्यक्रममै ओली बोलिरहेको थिए, त्यहाँ चाहिँ वर्तमान पुन उठेर नियम आपत्ति जनाए।
देखेँ मैले देखेँ।
तपाईँ कता जाँदै हुनुहुन्छ? प्रश्नको उत्तर दिनुहोस् न, अन्त अन्त किन गइरहनु भएको छ? सभामुखलाई रुलिङ लगाउन लगाए, रुलिङ पनि लगाए सभामुखले, तर ओलीले चाहिँ भने म प्रश्नको उत्तर दिँदैछु।
हो लगाए पछि उसले उत्तर दिए भने तर दिएको थिएन त्योभन्दा अगाडि, तर पछि दिन थाले।
त्योभन्दा अगाडि त सुन मान्छे मेरा फोटाहरू बनाइए सुनका, पित्तलका कुरा ल्याए, मैले बसेको त्यहाँ सुन हालेको विषय पित्तलमा ल्याए भनेर उनीमाथि जुन आरोप लगाइरहेको थियो नि त्यसको उत्तर दिए।
हो त्यस्तो नचाहिने त्यो त नचाहिने कुरो गरेर अलमल व्याख्या गरिरहेको थिएँ।
त्यो त उत्तर दिन पर्दैन र, लिखित मात्रै दिने हो र, अलिखित पनि दिनुपर्छ मैले भने नि त उनले त।
होइन उत्तर होइन होइन, उनले अलिखित भने त अलिखित किन दिने? उनी त्यहाँ रोस्टममा त लिखित चाहिँ जवाफ दिनुको लागि बसेका हुन् नि त। उनले अलिखित चाहिँ अरू बेला पनि दिन सक्छन् नि। त्यो मान्छेलाई अल्मलाएर आफ्नो प्रभुत्व जमाउन खोजेका थिए, वर्तमान पुनले ठिक गरे र फेरि पछि चाहिँ उनी माफी माग्दै भनौँ अथवा चाहिँ लच्किँदै जवाफ दिएको मैले सुनेँ, मैले हेरेँ।
सभामुखले रुलिङ गरे, आफ्नै पार्टीका कुनै समयका अध्यक्षलाई रुलिङ गर्नु यो अलि असहज जस्तो देखिनु भएको थिएन?
असहज त मतलब के अरे अनैतिक नै हो नि त्यो त। प्रधानमन्त्री जस्तोलाई रुलिङ गरेपछि त उसको एक स्टेप डाउन नै भयो नि। त्यो पनि 2 दिन भएको छैन प्रधानमन्त्री भएको, भर्खरै चाहिँ मतलब के विश्वासमा हिजो
सभामुखले प्रधानमन्त्रीलाई रुलिङ गरेन मिल्छ?
मिल्छ मिल्छ, किन नमिल्ने? त्यो त प्रधानमन्त्री पनि त्यतिखेर त सदस्य मात्रै हुन् नि, उनी पनि त त्यो सभामुखभन्दा माथि गएर त बस्दैनन् नि, गएर त तलै सांसदको रूपमा बस्छन् नि, रुलिङ सांसद भनौँ न।
ओलीलाई पहिलो गाँसमै ढुङ्गा लायो होइन?
उसलाई
आफ्नै पार्टीबाट सभामुख भएकाले तपाईँ चाहिँ विषयअनुसार बोल्नुहोस्, विषयभन्दा बाहिर नजानुहोस् भनेर रुलिङ गर्दै
म विषयभित्र छु पनि भन्दाखेरि उसले पनि भने म विषय अन्तर्गतै छु पनि भने, सफाइ त दिएँ त्यहाँ। जे रमाइलो थियो त्यो होस्, मैले रमाइलो थियो
संसद रमाइलो थियो। त्यो रमाइलो गर्ने थलो हो र?
हो नि, नाच्ने हो, मादल बजाउने हो, ठोक्ने हो, अझ सँगै मतलब के भने गाली गलौज गर्ने हो, एउटाको मतलब धोती अर्कोले फुस्काउने हो, अर्कोको धोती अर्कोले फुस्काउने हो, नाङ्गो भन्ने हो, नाङ्गै नाच्ने हो। ठाउँै त
त्यहाँ त जनताको मुद्दा उठ्ने होइन र, त्यहाँ त जनताको मुद्दा उठाउनुपर्छ।
जनताको मुद्दा नि उठ्ने त्यहाँ त मतलब के भने देशको चाहिँ नि मुद्दा उठाएर देशलाई चाहिँ कसरी चाहिँ लान सकिन्छ, जनतालाई कसरी हित गर्न सकिन्छ, समृद्ध नेपाल कसरी बनाउन सकिन्छ, शान्ति नेपाली कसरी गर्ने, जनतालाई कसरी चाहिँ मतलब घाँसबास उसको गर्ने, न्याय कसरी दिने भन्ने कुरा चिन्तन गरेर कानुन बनाउनु ठाउँ हो त्यो त।
सुखी नेपाली समृद्ध नेपाल
त्यो त केपीको ओली स्लोगान हो।
हो। अब उनी प्रधानमन्त्री छन्, अब त त्यो होला नि त, सुखी नेपाली समृद्ध नेपालको त अभिभारा पुरा होला।
हुन्छ, उनले चाहिँ मतलब के भन्ने काम गरेछ, उनले आफूले एकहोरो बोलेको ऊ चाहिँ यही हो शब्द, अरूले बुझ्दैन नि कुरा।
केपी ओलीले त अलि असन्तुष्टि पनि जनायो नि त, मलाई सुन मान्छे बनाइदिए, सुनका फोटाहरू लगाइदिए, मलाई भ्रष्टाचारी भने, मलाई आरोप लाउन मात्रै त लाओ, तर म भ्रष्टाचारी छैन, हिजो पनि गरिनँ, अब पनि गर्दिनँ, आरोपै लाएर कोही खुसी हुन्छ भने लगाउँदा हुन्छ भने, म नि भ्रष्टाचार रहित मान्छे हो, भ्रष्टाचार म गर्दिनँ, गर्न पनि दिन्न भनेर आज पनि बोलिरहन्।
उनले ल भइहाल्यो त, मतलब ठिक छ त।
तपाईँहरूले चाहिँ भ्रष्टाचारी भनेर नि,
मैले भनेको छैन भ्रष्टाचार, जनताले भनेका छन्, उनकै सांसदले भनेका छन्, उनकै पार्टीको मान्छेले भनेका छन्, हामीले भने हो, हामीले पनि भन्छौँ भन्नु त होइन, भ्रष्टलाई भ्रष्ट भनिदिन्छौँ हामी, त्यो त ठिकै हो।
तर ओली भ्रष्ट छैनन् अरे नि त, संसदबाट बोलिरहन् प्रधानमन्त्री।
उनको भनाइमा होइन, उनको भनाइमा उहाँ भ्रष्ट छैनन्, तर हामीले हेर्दा उनी भ्रष्टाचारकै मतलब सबै काण्डै काण्डमा चुर्लुम्म डुबेर यस टाउकोसम्म देखाएका छन्। अब हेरौँ गिरिबन्धुलाई कसरी चाहिँ नि मतलब के भने समेट्छन्, कसरी निवारण गर्छन्, वाइट बडीलाई कसरी गर्छन्, के अरे गण्डकी चाहिँ नि मतलब के भने उसमा अन्तर्राष्ट्रिय विमानस्थललाई के गर्छन्, ओम्नी प्रकरणलाई के गर्छन्, यति मतलब प्रकरणलाई के गर्छन्, यो के अरे गोकर्ण चाहिँ रिसोर्ट प्रकरणलाई के गर्छ, अब हेर्नु छ। अनि नेपाल ट्रस्टका चाहिँ सम्पत्ति भट्टाभट आफ्ना मान्छेलाई दिएको काण्डमा के गर्छन् हेर्नु छ हामीलाई पनि।
केही गल्ती भयो होला सुधार गर्छु भनिरहन्।
अहिले सबै मैले जति यो नाम लिएको सबै ओली
ओली सबै काण्डमा मुछ्यान्।
A to Z काण्डमा ओली मुछिया छन्। कहिलेदेखि भन्नुहोस् न, महाकालीदेखि, चुच्चे नक्साको महाकाली छ नि, त्यो समयदेखि ओली मुछेको छन्, आजसम्म सबै मुछिया छन्।
ओलीले आज रोस्टमबाट जुन म सफा छु, म माथि भ्रष्टाचारको आरोप लगाउने, आरोपका लागि मात्रै आरोप, भ्रष्टाचारको विरोध गर्नुहोस्।
तर भ्रष्टाचारी नै नभएको मान्छेलाई अब आरोप लगाउने भनेर प्रश्न गरिरहन्।
मेरो अन्त भइहाल्यो, एक दिन एउटा यस्तो राज्य सत्ता आउँछ, उनलाई भ्रष्टाचारी भनेर आजीवन कैद दिन्छ। अनि त्यो दिन चाहिँ उसले चाहिँ पनि भन्छन् कि म भ्रष्टाचारी होइन, मलाई अन्याय गर्यो भन्नेछन्। जसरी अहिले बोले नि त्यस्तै बोल्नेछन् उनी।
रोस्टममा उनले भनिरहेछन् हामी चाहिँ जेलमा बसेको, बीबी चाहिँ प्रवासमा बसेको, के बेकुफ भएर हो, मूर्ख भएर हो कि देशको लागि हो? देशका लागि बसेका अरे नि त विगतमा जेल।
ठिक छ, उनी के को लागि बसेको, कसरी बसेको सबैलाई थाहा छैन छ होइन
प्रजातन्त्र लोकतन्त्र ल्याउनको लागि ओली जेल बसेका होइनन्।
हो कि? अब त्यो धर्मप्रसादलाई चाहिँ नि मतलब के भने काटिसकेपछि ज्यान मुद्दामा परेका हुन्, त्यो त उनलाई थाहा होला, हामीलाई थाहा छैन।
तर प्रजातन्त्र लोकतन्त्रका कुरा गर्दै गर्दा ठुला दुईटा दल मिलेपछि लोकतन्त्र खतरामा पर्छ भनिरहँदा प्रजातन्त्र भन्ने शब्द, पार्टी व्यवस्था एमाले कङ्ग्रेसले नै सुनाएका होलान् नि, सिकाएका होलान् नि नेपाली जनतालाई नेपालमा भने।
त्यही त अब त्यो नेपाली जनताले त बुझेकै छैनन्। हेर्नुहोस्, लोकतन्त्र भने के हो, प्रजातन्त्र भने के हो, बहुतन्त्र भने के हो।
त्यो त एमाले कङ्ग्रेसले सिकायो अरे नि त नेपाली जनतालाई प्रजातन्त्रको विषय।
ठिक छ, ठिक छ, उनीहरू हाम्रा गुरु भए, हामी चाहिँ चेला भयौँ, त्यही भएर त दुःख सहेर बसिरहेका छौँ, महँगाई सहेर बसिरहेका छौँ, काम छैन, धाम छैन, उद्योग छैन, व्यापार छैन। भन्नुहोस् त, मूल्य बढेर उहाँ कहाँ पुगिसक्यो। अब काठमाडौँमा चाहिँ मतलब के भने एउटा जग्गा किनेर चाहिँ एउटा घर बनाउन सक्ने अवस्था कसैको छैन। अब के भन्ने भन्नुहोस् त। अब त्यसमा पनि मैले सिकाएको भने त्यो सिकाएर हामीलाई के भयो त, के फाइदा भयो त? त्यो फाइदा हुनु पऱ्यो नि त। हाम्रो उद्योग हुनु पऱ्यो, धन्दा हुनु पऱ्यो, आफ्नो छोरछोरीको चाहिँ ग्यारेन्टी हुनु पऱ्यो। अब ग्यारेन्टी भनौँ भनेदेखि अब मेरो नातिले अर्को छोरो जन्मायो भने 82,000 रुपियाँ ऋण बोकेर जन्मिन्छ त्यो केटो, ल भन्नु त, एक केटी। अनि त्यो बिचरा नव मतलब के भने उसमा आउने मतलब बच्चा होइन, त्यसलाई के थाहा यो नेपालमा जन्मिनखेरि मैले 82,000 ऋण भार बोक्नुपर्छ भनेर। तर बोक्नुपर्छ, बोक्ने अवस्था आयो। कसले बोकायो त्यो त? केपी ओलीले बोकायो। कसले बोकायो? प्रचण्डजीले बोकायो। कसले बोकायो? शेरबहादुरजीले बोकायो। कसले बोकायो? माधव कुमार नेपालले बोकायो। कसले बोकायो? बाबुरामले बोकायो। कसले बोकायो? झलनाथले बोकायो। यही 5-6 जना त हो, अरू को छ र? यिनकै चाहिँ म्युजिकल चेयर घुमे जस्तो, आज रामबहादुर, भोलि हरिबहादुर, भरे कृष्णबहादुर, भरे को छ अरू भन्नु त? राजा आएको छैनन्।
यो जुन ओली र कुलमानको जुन टसल छ यसमा चाहिँ कुलमानलाई हटाउन सक्ने सम्भावना कति देख्नुहुन्छ ओलीको?
होइन, कुलमानले आफै छोडिदिन्छन् नि। मतलब के भनेदेखि कुलमानलाई चाहिँ ज्यादा चाहिँ मतलब पेल्न थालेपछि कुलमान त अहिले हटाएको छैन नि। मलाई लेखेर ल्याउनुहोस्, म लगाइदिन्छु लाइन भनेको छ।
आजको मिति अहिलेसम्म पनि उनले जोडे छैनन्, प्रधानमन्त्रीको निर्देशन मानेनन्।
छैन, छैन, जोडे छैन। निर्देशन अब मैले गरेकै होइन, कसरी निर्देशन भन्नुहुन्छ तपाईँ फेरि? अहिले भर्खर तपाईँ भन्नुहुन्छ मैले भनेकै होइन भने उनले, भने निर्देशन त रहन्छ नि त। हो, तर उनले झुटो बोल्यो, उसले झुटो बोलेपछि कुलमानले नि सुने नसुने गर्नु पर्यो त्यसो भए। अब कुरा त्यो नि होइन र?
तर उनले बिजुलीको नबालेको बिल चाहिँ कसरी तिर्ने भनिरहेछन्, नबालेको नि बिल निस्किन्छ।
त्यो कस्तो, त्यही त भयो, कस्तो मूर्ख भने, कस्तो कस्तो कुरा चाहिँ
यो व्यापारीसँग ओलीको साँठगाँठ रहेछ क्या हो?
कति कति
कम्युनिस्ट नेता हुनु नि व्यापारीसँग साँठगाँठ हुन्छ?
अब व्यापारीसँग साँठगाँठ नभइकन चुनाव जित्दिन्न भन्ने कुरो थाहा भएर त यिनीहरू चाहिँ नवकम्युनिस्ट भएका नि। यिनको नाउँ नवकम्युनिस्ट, कम्युनिस्ट कम्युनिस्टमा नामको अगाडि कमरेड पनि लेख्ने, मुठी यसरी चाहिँ गरेर देशै सिद्ध्याइदिन्छु भनेर चाहिँ मतलब के पनि भन्ने, जनतालाई मुठीभित्र पार्ने, त्यो काम त गरिसके नि अब।
केपीले बालेको बिल तिर्नुपर्छ, मैले नतिर्न भनेको छैन, तर चल्दै नचलेको कसरी तिर्ने भन्ने बनाएर यो चाहिँ चल्दै नचलेको पैसा आइछ भनेर 8 अर्ब रुपियाँ
देखाउनु खोजे जनतालाई।
त्यो चाहिँ नतिराउन व्यापारीसँग साँठगाँठ छ ओलीको।
होइन, ठिक छ त, त्यो कुरो त प्रमाणित गर्नु पऱ्यो नि त, उनले मुखले बोलेर हुन्छ? यसको मतलब
ओली प्रधानमन्त्री भयो भने ती व्यापारीले भनेपछि बिजुलीको बिल तिर्न पर्दो रहेछ होइन 8 अर्ब।
पर्दैन। एनसिएलले चाहिँ कर तिर्नु पर्दैन, बिजुली बाल्ने उद्योगले बिजुलीको पैसा तिर्नु पर्दैन, सार्वजनिक जग्गामा घर बनाउनेले बहाल तिर्नु पर्दैन। कति छ कति छ।
तर केपी ओली त गरिबका नेता होइनन्, कम्युनिस्ट नेता, गरिब सर्वहाराका।
सुरुमा त उनी आफै सर्वहारा हुन् नि पहिले त, उनी नेता त होइन नि पहिले, सर्वहारा आफै हुन्। भात खान नपाएर हिँडिरहेको थिए होइन, पाटनमा यसो हिँड्दाखेरि चाहिँ नि राधिकाको चाहिँ नि झोपडीमा चाहिँ नि गएर बसे, तिनैले अलिकति खाइ पियाई गराएर चाहिँ राखेका थिए, पछि समातियो। के गर्ने अब अहिले? उनी आफै चाहिँ मतलब कि गरिब हुन् नि। अब अहिले गरिब भन्नु मिल्छ उनलाई? उनी गरिबका नेता भयो अहिले चाहिँ फेरि। हेर्नु तपाईँले भनेअनुसार उनी गरिबका नेता। अब उनले गरेका थिए सबै चाहिँ गरिबको हितको लागि गरेका हुन्छ, तर उनले जहिले पनि धनीको हितको लागि गर्छन्।
आफ्नो हितको लागि गर्छन्, के अरे पार्टी हितको लागि गर्छन्, आफन्त
एउटा गरिब जनताले घरमा 2 महिना बिजुलीको बिल नतिर्दा उसको लाइन काटिन्छ, बिजुली काटिन्छ।
काटिन्छ। हो,
तर आज ओलीले के पनि स्वीकार्यो भन्दा यो आजको कुरा होइन, 8-10 वर्ष अगाडिदेखिको कुरा हो। यो पैसाको कुरा चाहिँ 8-10 वर्ष अगाडिदेखि रोकिन्थ्यो, फेरि काटिन्थ्यो, फेरि मिल्थ्यो, फेरि काटिन्थ्यो, के के मिल्थ्यो। उनले पैसा पनि सङ्केत गर्न खोजे होला, आर्थिक चलखेल हुन्थ्यो यसमा भन्न खोजे। 8-10 वर्षदेखि व्यापारीहरूले चाहिँ पैसै नतिर्नु हुँदो रहेछ,
त्यो त जनताको चाहिँ तिर्नु पर्ने।
त्यो ओलीले नै स्वीकारे।
ठिक छ त, ओली सबैतिर मिल्न सक्छन् कि, तिनको खुबी भने त्यही हो। यता बोल्दा जनतासँग मिले जस्तो, उता बोल्दा व्यापारीसँग मिले जस्तो, उता बोल्दा उद्योगीसँग मिले जस्तो, उता बोल्दा सरकारी कर्मचारीसँग मिले जस्तो, उनी सबैतिर चाहिँ नि चोचो मोचो मिलाउन जान्ने मान्छे हुन् कि।
सदनमा एकजना सांसदले मेरो छोराको सर्टिफिकेट निकाल्नलाई मैले 5000 रुपियाँ पैसा दिएँ भनेर सुन्नुभयो।
सुने
त्यस्तो रहेछ देशको अवस्था होइन।
एकदम एकदमै।
सांसदले आफ्नो छोराको कुनै कागज निकाल्नलाई सरकारी कर्मचारीलाई बिचौलिया मार्फत 3.5 बजीसम्म काम भएन अरे, त्यसपछि एउटा बिचौलिया आयो, 5000 दिनुहोस् तपाईँको काम हुन्छ भनेपछि उनले 5000 दिएछन्।
हो,
अनि आएर सदनमा भनिरहेछन् मेरो छोराको फाइल ऊ निकाल्न। अनि यी सांसदहरू नेपाली जनताले चाहिँ के आशा गर्ने?
होइन, यी सांसदबाट के गर्ने? हुन त सांसदले त्यसो गर्नुहुन्छ, निस्किन्न निस्किन्न, किन 5000 दियो उसले? त्यो त उसको बेकुबी हो नि, उसको खराब ऊ हो नि। प्रोत्साहित गर्ने त ऊ हो नि त भ्रष्टाचारमा। कि आफूले गएर परिचय दिए भने मेरो छोरो हो, म सांसद हुँ, लो भाइ गरिदिनुहोस् भन्यो भने त सांसद माननीयज्यू बस्नुहोस् भनेर गरिदिइहाल्छ। त्यहाँ पनि गडबड होला, त्यसैले चाहिँ ऊ अगाडि बढ्न सकेन। त हामी जस्तो मान्छे त गएर चाहिँ कुनै पनि अड्डामा गएर बोलिसकेपछि भरोसा रहनु हो, ल ल ठिक छ हामी गरिदिन्छौँ भनेर म खस्सा खस चाहिँ मतलब के भने गरिदिन्छन् काम त, हाम्रो त गरिदिन्छन्, किन चिनेको छ, चिनिसकेपछि गरिदिन्छन्। अब उनले नि त आफ्नो परिचय दिएको भए, आफ्नो लोगो देखाइदिए भए म मान्ने हुँ अथवा प्रदेश
तर कर्मचारीले चाहिँ सांसदहरूलाई टेर्दा रहन्छ नि क्या हो? उनले पक्कै पनि भने होला नि, पैसा दिने भन्दा त म सांसद हुँ पनि भने होला नि।
होइन। त्यो अब के भन्यो त्यो त उनको डायलग हामीले अहिले किन अनुमान गर्ने, हामी अनुमान नगरौँ। उनी चाहिँ नि मतलब गोप्य बसेर चाहिँ काम गर्न खोजेका रहेछन्, त्यस कारणले पैसा उसले तिरे अरू सर
भनेपछि सांसदको पनि केही कमी कमजोरी भएर हो।
केही छ अरे होला त्यो,
तर निर्मम बन्छु भनिरहेछन् अहिले त भ्रष्टाचारको विरुद्धमा, भ्रष्टाचारीका विरुद्धमा निर्मम बन्छु, कारबाही गर्छु।
ठिक छ नि। उनले त भइहाल्छ। सबभन्दा पहिले अब पहिले त गिरिबन्धुले उनले कति कारवाही गर्छन् हेरौँ न।
सम्भव देख्नुहुन्छ?
गिरिबन्धुलाई त अनुचित कार्य गरेको भनेर सर्वोच्चले किटान साथ भनेको छ भने अनुचित कार्य गर्ने को त भने केपी शर्मा ओली। त अनुचित कार्य गर्ने प्रधानमन्त्री छन् भने लौ त अब हेरौँ न त, उचित कार्य गरेको छ भने उचित कार्य गरेको छ भने देखाउनु पऱ्यो, भोलि जनता उठ्छन्। होइन अनुचित कार्य गरे हो भने प्रधानमन्त्री पद छोड्नु पऱ्यो, उनीहरू कारवाहीमा पर्नु पऱ्यो।
रासोपाकी सांसदले भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी बनाएर बेच्ने चाहिँ मन्त्री बनाउने अनि उपसभामुखमाथि प्रश्न गर्ने, राम ऐरी र सुमना श्रेष्ठको दोहोरी जस्तो चल्यो।
हो होइन, त्यो त त्यो उसले चाहिँ नि अब सभामुखले गल्ती गरे हो, उपसभामुखले त्यस्तो लेख्नु हुँदैन।
कसरी हेर्नुभएको छ यसलाई?
किनभने एउटा मर्यादा हुन्छ नि, देशमा ऐन नियम कानुन छ नि। कुनै पनि परराष्ट्र बाहिरको चाहिँ राजदूतावासलाई कसैले पनि डाइरेक्ट कन्ट्याक्टै गर्न सक्दैन, गर्नै हुँदैन। सरकारी स्तरमा गर्दाखेरि परराष्ट्र थ्रु जानुपर्छ होइन। सभामुखले गर्दा नि प्रधानमन्त्रीले गर्दा पनि परराष्ट्र थ्रु मात्रै गर्नुपर्छ, डाइरेक्ट लेख्नु पाइँदैन, हुँदैन। त्यो त मर्यादाहीन कार्य भयो र त्यसमा पनि अब मतलब के उनले बदमासी गरेको र मान्छे तस्करी गरेर चाहिँ मतलब पैसा खाएर भिसा लिने कोसिस गरेको देखियो नि। अब त कारवाही गर्नुपर्छ नि, आज पनि त कुरो उठ्यो नि त्यहाँ कि तिनलाई कारवाही गर्नुपर्छ,
रवि लामिछानेले 33 वर्ष केपी ओलीले जुन भाषण गरे मत लिँदै गर्दाखेरि त्यसमा चाहिँ 33 वर्ष तपाईँहरूले शासन गर्ने, अनि देशमा निराशा भयो, भ्रष्टाचार भयो, गरिबी भयो, जनताहरू यहाँ बस्नै चाहेनन् भनेर कसले सुनाउनु भएको? हामी त जम्मा 5 महिना सरकारमा भयौँ, 2 वर्ष भएन हामी सांसद भएको, 5 महिनाको जिम्मा हामीले लिन्छौँ, 33 वर्षको जिम्मा तपाईँहरूले लिनुहुन्छ भनेर प्रश्न गरे।
लिनुपर्छ नि, उसले पनि लिनुपर्छ, उसले पनि लिनुपर्छ, यिनले पनि लिनुपर्छ।
त सही हो? उनी त 5 महिनाको जिम्मा लिन तयार छु भने
भइहाल्यो, 5 महिनामा पैसा सभामुखलाई चाहिँ नि विथड्र गरौँ न त, एउटा जिम्मा सबैलाई थाहा भइहाल्यो। अरू त उनले के खास बिगारेको छैनन्,
कारवाही गर्नुहोस्, हाम्रो पार्टीको पनि होइन, अहिले उपसभामुख भएपछि हामी तपाईँहरूलाई सहयोग गर्छौँ भनिसके।
त ठिक छ त, कारवाहीमा पर्नु पऱ्यो। कारवाही गर्नु त फेरि तपाईँको यसै हुँदैन, या त उसले विथड्र गर्नु पऱ्यो वा चाहिँ नि अभियोग महाभियोग लगाउनु पऱ्यो। यहाँ कुरो त्यस्तो छ कि महाभियोग लगाउँदैन क्या, सम्भवै छैन।
त्यो सम्भव देख्नुहुन्छ?
कङ्ग्रेसले हिजो रवि लामिछानेमाथि छानबिन हुनुपर्छ, उसले राजीनामा दिनुपर्छ नैतिकताको आधारमा भन्थ्यो। आज गृहमन्त्री काङ्ग्रेसको उसलाई कारवाही हुन्छ, जेल हुन्छ रविलाई। अब
अब त्यो हुन्छ उनीहरूलाई थाहा होला नि।
त्यो कारवाहीको लागि अगाडि बढ्छ कङ्ग्रेस। हिजो सदनमा जसरी उठिरहेको थियो नि कुरा आवाज,
होइन ठिक छ त, अब कसरी उठ्छ त्यो त अलि यो मतलब के भने माइल्ड नेचरका छन् यो रमेश लेखक होइन, अलि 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 भद्र किसिमका छन्, आक्रामक पनि छैनन्। उनले सबै कुरो सन्तुलन मिलाउनुपर्छ, यता प्रधानमन्त्रीको पनि आशय बुझ्नुपर्छ होइन। भोलि गर्न थाले प्रधानमन्त्रीको सहयोग भएन भने काम बिग्रिन्छ। उतापट्टि नेता शेरबहादुरको कुरो मिलाउनुपर्छ। उता मतलब के भनेदेखि भाउजू छिन्, झन् चाहिँ बलवान भएर चाहिँ परराष्ट्र मन्त्री बसिरहेछ, उसैको सिफारिसमा गृहमन्त्री भएका छन्। अनि उसले गर्दै जाँदा त्यहाँ पनि समात्नु पर्ला।
आर्जुको सिफारिसमा गृहमन्त्री भएका हुन् रमेश लेखक।
अनि कसको सिफारिस त?
पार्टीमा त पार्टी सभापति, पार्टी कमिटीहरूले गर्ने होला नि।
अब के हो, कहाँ कमिटीले गर्छ त? तपाईँलाई के थाहा छ यो कमिटीहरू? यो घरमा चाहिँ मतलब के लोक विश्वासी बस्छन्, लौ यो मेरो मान्छे यो, तेरो मान्छे यो, तेरो मान्छे यो,
ए लोग्ने स्वास्नीमा तेरो मान्छे र मेरो मान्छे भन्नुहुन्छ
त्यो गरेर त निकाले नि।
कङ्ग्रेसमा त्यस्तो हुन्छ।
अनि किन कङ्ग्रेसमै सबैमा हुन्छ। ऊ देख्नु भएन अहिले चाहिँ तपाईँको चाहिँ मतलब के भने को को मन्त्री पठायो उसले, केपीले
ए केपीले पनि त्यसै प्रधानमन्त्रीको नियुक्ति हुनुभन्दा अघिल्लो दिन विद्यालय गएर भेटेको, मन्त्री परिषद विस्तार गर्नुभन्दा अगाडि तपाईँको पनि कोही हालिदिने हो भन्ने छलफल गर्न हो भनेपछि केपी ओली, विद्या र राधिकाका मान्छेहरू छन् अहिले।
को हो पक्का हो, पक्का हो, हो।
पार्टी कमिटीले निर्णय गर्ने होइन।
राधिकाको मान्छे किन पर्दैन? राधिका पोलिटिक्समा छैन है। राधिकाको चाहिँ भतिजो छ त्यो राजेश भन्ने है, हो त्यसले गरिरहेछ कि खेलमेल गर्ने त्यो हो।
राजेश,
अब त्यो राधिकाको चाहिँ आफ्नो मान्छे हो, भदो भतिजो। अब त्यसलाई सेक्रेटरी राखे, त्यसलाई सेक्रेटरी नराखे राधिका रिसाउने, राधिका रिसाएपछि उसले पानी खान नपाउने, औषधि खान नपाउने, सुत्न नपाउने, उठ्न नपाउने। अहिले त राधिकाको भरमा छ 24 घन्टा ऊ निगरानीमा के। राधिकाले सुत भने सुत्नुपर्छ, उठेर चिया खाऊ भनेपछि चिया खानुपर्छ, औषधि खाऊ भने औषधि खानुपर्छ, बेला बेला उसैलाई आएर सेवा गर्ने हो। अब ऊ त गफ गर्दा गर्दै बिर्सिन्छ, तपाईँको चाहिँ औषधि खाने चिनी हुन पनि सक्छ। त्यस कारण राधिकाको भर पर्नु पऱ्यो। राधिकाको प्रिय व्यक्ति राजेशजी कुरा त्यो के। फेरि अहिले त के भने तपाईँको केपीकै राम्रो मान्छेहरू छन् नि। अब अस्ति पठाउँदा तपाईँको चाहिँ नि मतलब प्रचण्डकोमा पठाउँदा जुनियरलाई एकचोटि लगेर मन्त्री बनाइदिइहाल्यो। मन्त्री भए सबैले मन्त्रीजी भन्छन्, सबले सलाम गरिहाल्छन्, एउटा स्ट्याटस बनाइदियो। अब फेरि अहिले नयाँ किसिमको मतलब कम्पोजिसन ल्यायो, बनायो। अब त्यो त म्याक्सिमम् जति मन्त्री बनायो जीवनभर अब्लाइज हुन्छ त्यो मन्त्री बन्ने मान्छे कि केपी नहुँदो म मन्त्री बन्ने थिएँ, उसले नि मौका पाउने भयो। अब भोलि राजदूतको चाहिँ नि मतलब छनौट छ होइन, 11वटा राजदूत तुरन्त भर्ना गर्नुपर्छ। अब प्रचण्डको समयमा 9वटा राजदूत ल्याएको थियो यसले केपीले, अब त 50-50 गर्नु पर्यो। त्यस्तो छ के। त्यस कारणले सब आफन्त अब 10 लाख 1 करोडदेखि 10 करोडसम्म लिएर राजदूत नियुक्ति गर्ने भनेर पैसा खाइसकेका थिए यहाँ बिचले अस्ति।
त्यो त क्यान्सल भयो होला कमिसन।
त्यो त क्यान्सल भयो, पैसा फिर्ता गऱ्यो होला नि।
रासोपाले पनि त स्वतन्त्र निष्पक्ष छानबिन समिति पनि बनाएको थियो आफ्नो तर्फबाट, दुईजना कि एकजना।
कहाँ छानबिन छ भने एडभर्टाइज गरेर राजदूत भने एडभर्टाइज गरेर गरिन्छ भने राजदूत
एडभर्टाइज नयाँपन दिन खोजेको भनिरहेको थियो नि त उसले। रासोपाले गलत गरेको त्यो पनि।
गलत होइन। कुटनीतिक नियोगमा जाने मान्छेलाई त्यसरी लिनु हुँदैन के। पहिलो कुरा त बाँडफाँडै गर्नु हुँदैन, पहिलो गल्ती त्यो भइसक्यो। राष्ट्रको मतलब के भने प्रतिनिधित्व गर्ने हो नि राजदूत भनेको, पार्टीको प्रतिनिधित्व गर्ने हो र, त्यही गल्त भइसक्यो नि। पार्टी पार्टी जिम्मा लिनु नै गल्ती भइसक्यो। त्यसमा पनि उसले अर्कै किसिमबाट चाहिँ छान्छु भनेर झन् सभ्य हुन चाहेको झन् बदनाम भयो।
बालेन शाहको विषयमा अहिले पनि चर्चा छ, फुटपाथ विस्तार रोकियो। एउटा वडामा त अलिअलि काम गर्न खोजे नि थिए, 22 नम्बर वडाबाट रोकियो। कसरी हेर्नुभएको छ? अब झन् ओली आइसकेपछि त झन् उनलाई काम गर्न झन् असहज होला,
असहज हो, असहज हुन्छ,
त्यो टसल बढ्छ।
बढ्छ।
बालेनलाई काम गर्न दिँदैनन्,
बालेनले पनि सम्हालिएर काम गर्नुपर्छ, काम गर्न नदिने भन्ने कुरा है। काम गर्नेलाई काम गर्न दिन्छन्, तर तरिकाले गर्नु पऱ्यो कि।
बालेन सम्हाल्ने छैनन् अहिले।
बालेन अलिक सम्हालिएको छैन, अलिक चाँडो फास्ट गऱ्यो भने त्यो किन हात हाल्नु परेको थियो? 22 नम्बर वडामा किन हात हालेको? 2 दिनपछि हाले भयो नि त उनले हात। अब अहिले हेर्नुहोस् हङ्गामा भयो, डोजर चल्यो, डोजरमाथि वडा अध्यक्ष बस्यो। अब तपाईँको चाहिँ नि वडा अध्यक्ष भन्छ, म पनि नगरपालिकाको अध्यक्ष हो भन्छ।
ऊ भन्छ मतलब के भने नगर प्रहरीका त्यहाँ राजु पाण्डेहरू चाहिँ हामीलाई त आदेश माथिबाट आएको, माथि भने कहाँ हो, त्यो सबभन्दा माथि भनेको त्यही बालेन हो क्या अरे, होइन, त्यहाँभन्दा माथिहरूले गरेन। अब वडा अध्यक्ष पनि पावरफुल मान्छे हुन्छ। हेर्नुहोस्, एउटा कुरो के छ भने जति अधिकार वडा अध्यक्षलाई छ नि मेयरलाई छँदै छैन। मेयरलाई जति के अब उपमेयरलाई जति अधिकार छ नि मेयरलाई छँदै छैन। तर सारा सारा मेयरले गर्नु त पर्दैन नि, प्रमुखले गर्नु हुँदैन नि। अब न्यायिक समितिको अधिकार न्यायालय मतलब कोर्ट चाहिँ तपाईँको उप प्रमुखले बस्छ, उसले म बस्छु भन्न पाइन्छ र? पाइन्न नि। कानुनले दिएको कुरा त उसलाई छोड्नु पऱ्यो नि। अब तपाईँको चाहिँ म त नाता प्रमाणित गर्नु पऱ्यो, मेयरले गर्न सक्छ, उपमेयरले गर्न सक्छ? सक्दैन। कसलाई दिएको छ अधिकार?
वडालाई।
वडा अध्यक्ष। वडा अध्यक्षले हरेक नाता प्रमाणित गर्ने, सिफारिस गर्ने, होइन, यो तपाईँको चाहिँ ज्येष्ठ नागरिकको प्रमाणित गर्ने, घर सिफारिस गर्ने, घर दैलो सिफारिस गर्ने, कर उठाउने काम त वडा अध्यक्षले गर्छ नि। उसको आफ्नो अधिकारलाई हनन गर्नुहुन्छ। प्रमुखले भन्यो भने नगरले बोले हुन्छ, नगरपालिकाले बोले हुन्छ। नगरपालिकामा एउटा सिङ्गो चाहिँ एउटा कम्पोजिसन छ नि त, त्यहाँ 32वटा चाहिँ नि वडा अध्यक्ष छन्, 32 पञ्च चाहिँ नि मतलब के भने वडा सदस्यहरू छन्, होइन। र त्यसमा तपाईँको चाहिँ विभागहरू छन्, कति विभाग छ त्यहाँ? सहकारी विभाग, शिक्षा विभाग, मर्मत सम्भार विभाग, मतलब के भने तपाईँ सफा सुग्घर विभाग, कानुन विभाग, कतिवटा छ भन्नु त? त्यो सबैको चाहिँ जिम्मेवारी प्रमुखले लिएर हुन्छ, लिन सक्छ? त्यसैले सबैको वर्क डिभिजन छ, होइन। त्यो वर्क डिभिजन भएको अनुसार, त्यो वर्क अनुसार आफ्नो कार्यमा चाहिँ सबैले गर्नु, त्यो मेसिन पुर्र चल्छ। होइन मतलब के भने तिमीहरूको मेसिन कुनै पनि पार्ट पूर्जा काम नलाग्ने, म एउटा मात्र काम लाग्ने भनेर चाहिँ मतलब के भने मुख्य चाहिँ नि गियर चलाउने मान्छे कराउन थाल्यो भने गियर गएर फस्छ एक दिन।
केपी ओली 2 वर्ष प्रधानमन्त्री हुन्छन्, म 2 वर्ष प्रधानमन्त्री हो, त्यसपछि चाहिँ देउवा हुन्छन् भने
अब यिनको बढी भयो भने 2 महिना, होइन भने दसैँसम्म बाल्लान् कि मनाउँछिन् कि के त्यो पनि।
दसैँ तिहार मनाउँछन्। तर उनी त संसदबाटै भनिरहेछन् म 2 वर्षको प्रधानमन्त्री हो।
उनले त के के भने म जीवनभरको प्रधान, अब 15 वर्ष प्रधानमन्त्री हुन्छु भन्छन्, भोलि सुइँकिन पनि सक्छन्। दुईचोटि किडनी फेरेछ, यहाँ झुटो सुठो बोलेर चाहिँ मतलब के हो, सदन चाहिँ मतलब के हो भने अवरोध गर्नु परिरहेछ। राति गएर त यसो सोध्छ नि, ओहो मैले कति झुटो बोलेँ, कति सत्य बोलेँ, कति सफाइ दिन चाहिँ के के बोलेँ, त्यो भित्र आत्मआलोचना आफै के भने 100मा 100% झुट बोल्ने कोही नेता छ भने ओली छ, 100मा 100।
ओली पनि झुट बोल्छन्। तपाईँलाई म त समय र विचारलाई धन्यवाद।